मैले मेरो अनुरोध के छ त भन्दाखेरि उहाँ 84मा अध्यक्षको प्रत्याशी हुँदै हाम्रो आशामा हुँदै गरेको आशामा यो पात पटिङ्गरहरू, यो पात होइन, यो पटिङ्गर होइन, यो भोलि पर्सि डढेलो लागेपछि सबै डढेर खरानी हुन्छ। अनि यसलाई चाहिँ अब हामी हाम्रो समयले भ्यायो भने हामी यसलाई टिपेर एउटा खाडल खनेर अर्ग्यानिक मल, जैविक मल बनाउने हाम्रो सल्लाह छ।
कम्पोस्ट मल, जैविक मल।
केन्द्रबिन्दु पुस्तक अनुसार यो पात पटिङ्गर होइन, यो चाहिँ मल हो, जैविक मल हो। पानी पऱ्यो भने भलबाढीले यो बगाएर लग्छ, डढेलो लाग्यो भने यो सबै डढेर खरानी हुन्छ।
लान्छ। हो।
जसको कारण यो चाहिँ सम्पत्ति हो, यो सम्पत्ति डढाएर खरानी बनाउन मिलेन।
थुक्क बाकुता
अनि त्यसपछि यो चाहिँ बगाएर भलबाढीले बगाएर लान पठाउन मिलेन, टिपेर मल बनाउनु पर्छ भन्ने सल्लाह दिएको छु।
देखि
को सल्लाह भए हजुर,
धन्यवाद, राम्रो कुरा हो।
अति राम्रो नि यो फोहोरलाई मोहर बनाऊ है।
मोहर हजुर हो।
भनेपछि हाम्रा उदयपुर क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेदवार श्री सुरेश राईज्यूको यो योजना छ। अब स्थानीय रूपमा यहाँ हाम्रा समानुपातिक उम्मेदवार गणेश विकज्यूका पिताश्री पनि, गणेश परियारज्यूका पिताश्री पनि यहाँ पहिले पनि लडिसक्नु भएको, दुई चार मतले मात्रै हार्नुभएको, तर प्रमुख प्रतिपक्षको भूमिका सशक्त रूपमा निभाइसक्नु भएको र अब फेरि पनि उहाँले जनताको सेवा गर्ने लक्ष्य राख्नुभएको कुरा सुन्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
परियार है, गणेश परियार।
र संयुक्त नागरिक पार्टी केन्द्रीय सचिवालय समितिको तर्फबाट, पदाधिकारी समितिको तर्फबाट उहाँलाई हामी अग्रिम रूपमा उत्साह, बधाई, शुभकामना दिन चाहन्छौँ। अत्यन्तै राम्रो स्थानीय रूपमा अति राम्रो योजना ल्याउनु भएको छ हाम्रो उम्मेदवार दयले र उहाँका पिताज्यूले पनि। यसरी भाइरल सिँढीमा हामी आएका छौँ उदयपुर जिल्लाको चौदण्डी नगरपालिका भोर्लेनी यो गाउँमा शान्ति चोक मासतिर।
यो चाहिँ सहेली दिदी, म अलिकति भन्नु पऱ्यो, यो चाहिँ सहेली दिदीबहिनीहरूको एउटा सहयोगमा भोटलेनी भाइरल सिडी यहाँको स्थानीय गाउँले बुद्धिजीवीहरू मिलेर हामीले निर्माण गरेको छौँ।
हजुर, राइट,
यसमा विभिन्न व्यक्तिहरूले साथ सहयोग यो बनाउनको लागि सिमेन्टहरू उपलब्ध गराइदिनु भयो, कसैले बलुवा, कसैले गिटी, त्यसरी गरेर चाहिँ यो भाइरल सिडी स्वतःस्फूर्तमा निर्माण गरिएको छ।
हो, निर्माण भयो। हो,
अहिले यहाँ आन्तरिक पर्यटक, बाह्य पर्यटकभन्दा आन्तरिक पर्यटक चाहिँ यो पार्कमा आएर विश्राम गर्ने, अब अहिलेको माहौल अनुसार विभिन्न राजनीतिक दलहरू पनि उहाँहरूको प्रचार प्रसार गर्ने क्रममा आएर चाहिँ अब एकछिन रेस्ट गरेर जाने अवस्था भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
आन्तरिक पर्यटकै, हो, आउने यस गर्ने, हो,
धन्यवाद।
ल, अत्यन्तै सुन्दर।
ल आउनु यता।